र त्यस्तै गरेर अबको कार्यक्रम भनेको शुभकामना मन्तव्य, तर शुभकामना मन्तव्य सहित परियत्ति शिक्षाको महत्त्वबारे जानकारी गराइदिनु हुन यसै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर। साधु, साधु, साधु।
हिजोदेखि नै बोल्दा बोल्दै म थाकिसकेको छु। 4-5 दिन लगातार दिनदिनै 2 घन्टा 2.5 घन्टा बोल्दा बोल्दै थाकिसकेको छु। सर्वप्रथम त तथागत भगवान बुद्धलाई सम्झिन चाहन्छु र भगवान बुद्धलाई सम्झिँदै ढोक वन्दना गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आजका हाम्रा प्रमुख अतिथि यसै तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षज्यूलाई हामीले यहाँ यस गरिमामय कार्यक्रममा निमन्त्रणा गरेका थिए र उहाँको आफ्ना पारिवारिक समस्या र आफ्ना धर्मपत्नी अस्वस्थ भएको कारणले गर्दा हामीलाई उहाँले पूर्व सूचना जानकारी गराउनुभई आजको हाम्रो यो अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित यस अन्तर्राष्ट्रिय बौद्ध परियत्ति विहार परियत्ति केन्द्रद्वारा आयोजित नेपाल बौद्ध परियत्ति शिक्षा परीक्षामा उत्तीर्ण हुनुभएका हाम्रा विद्यार्थी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी र उपासक उपासिकाहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण कार्यक्रमका हाम्रा प्रमुख अतिथि यसै वार्ड नम्बर 4 का वडा सदस्य र बिहाप्रति सधैँ चिन्ता राख्नुहुने र बिहारका केही काम पऱ्यो भने सधैँ आइदिनुहुने र उपस्थित गर्नुहुने हाम्रा बिहारलाई स्थापनाकालदेखि विभिन्न माध्यमबाट, विभिन्न क्षेत्रबाट सहयोग, साथ, सपोर्ट गर्दै आउनुहुने हाम्रो उपासक मित्रलाल न्यौपानेज्यू र त्यस्तै गरी आजको हाम्रो यस प्रमाणपत्र तथा पुरस्कार वितरण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा यस बिहारका पूर्व निवर्तमान महासचिव यम बहादुर उपासकज्यू, त्यसै गरी हाम्रा जति पनि उपस्थित हुनुभएका विभिन्न बौद्ध विहारहरूबाट, बौद्ध गुम्बाहरूबाट र बुटवल उपमहानगरपालिकाका विभिन्न वडाहरूबाट, तिलोत्तमा नगरपालिकाका विभिन्न वडाहरूबाट आजको यो कार्यक्रममा पाल्नुभएका, उपस्थित हुनुभएका हाम्रा श्रद्धालु शान्तिप्रेमी सम्पूर्ण परियत्ति शिक्षाका हाम्रा विद्यार्थी, हाम्रा उपासक उपासिकाज्यूहरू, विद्यार्थीज्यूहरू र त्यसै गरी हाम्रा पूजनीय भिक्षुगण, भिक्षु सङ्घ र श्रामणेरज्यूहरू र अनागारिका गुरुमाज्यूहरू र साथसाथै आफ्नो अमूल्य समय दिनुभई आजको यो कार्यक्रमलाई शोभा बढाइदिनुहुने सम्पूर्ण उपस्थित यहाँहरूमा दिनौँ दिनको मङ्गल मैत्रीको कामना गर्दछु।
साधु, साधु, साधु।
र त्यसै गरी परियत्ति शिक्षा सम्बन्धी जानकारमूलक मन्तव्य भएको हुनाले आज यहाँहरूलाई मैले यो नेपाल बौद्ध परियत्ति शिक्षाको सन्दर्भमा केही जानकारीहरू यहाँहरूलाई दिन चाहन्छु। र यसलाई अगाडि बढाउनुभन्दा पुनः एकपटक हाम्रा आजका प्रमुख अतिथि र उपासक मित्रलाल न्यौपानेज्यूलाई आफ्नो अमूल्य समयलाई दिनुभई हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि र कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा यहाँ मित्रलाल न्यौपाने उपासकज्यूप्रति हामी अन्तर्राष्ट्रिय बौद्ध परियत्ति उदय विहार परिवारतर्फबाट र सम्पूर्ण नेपाल बौद्ध परियत्ति शिक्षाका विद्यार्थीज्यूहरूको तर्फबाट यहाँका कार्यकाल सफलताको कामना गरिदिँदै र यहाँका घर परिवारजनहरूमा पनि सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगतिको कामना गर्दै हाम्रा यस बौद्ध विहार परिवारतर्फबाट र सम्पूर्ण भिक्षु सङ्घको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
साधु, साधु, साधु।
र आज यहाँ उपस्थित हुनुभएका हाम्रा विद्यार्थीहरूमा एक कक्षा पास भएकादेखि 10 पास हुनुभएका विद्यार्थीहरू उपस्थित हुनुभएको छ। र हुन त अब हाम्रो अन्तर्राष्ट्रिय बौद्ध परियत्ति उदय विहार परियत्ति केन्द्रबाट करिब करिब 130-40 जना विद्यार्थीहरू छन् नेपाल बौद्ध परियत्ति शिक्षामा सहभागिता जनाउनुभएका विद्यार्थीहरू। र यसै 30-40 जनामा आज अहिले यहाँको उपस्थिति हेर्दाखेरि एकदम न्यूनतम देखियो, कम देखियो। अब हामीले यो नेपाल बौद्ध परियत्ति शिक्षा अन्तर्गत पुरस्कार वितरण कार्यक्रमलाई हामीले विगत वर्षहरूमा अन्य कुनै कार्यक्रमसँग जुटाएर गर्ने गर्थे, गर्दै आइरहेका थियौँ। र यसले गर्दाखेरि के भयो भन्दाखेरि यो नेपाल बौद्ध परियत्ति शिक्षाको बारेमा राम्रोसँग हामीले कसैले पनि हामीले प्रष्ट रूपमा हामीले यहाँ चर्चा गर्न पाएनौँ र जानकारी हामीले दिन पाएनौँ र परियत्ति शिक्षा सम्बन्धी यहाँ चर्चा गर्न पाएनौँ। र परियत्ति शिक्षाको पुरस्कार वितरण कार्यक्रम छ भन्यो, अनि पुरस्कार प्रमाणपत्र लियो अनि फर्क्यो, यतिमै सीमित भइरहेको थियो। र यसबाट चाहिँ अब हामीले एउटा नयाँ सोच, नयाँ विचारका साथ, हुन त अब यो कार्यक्रम, यस्ता कार्यक्रमहरू काठमाडौँ जस्ता, काठमाडौँ र अन्य अन्य बौद्ध विहारहरूमा, परियत्ति केन्द्रहरूमा विगतको दिनहरूमा भइरहेको नै थियो। तर हाम्रो यो अन्तर्राष्ट्रिय बौद्ध परियत्ति विहार भने यसरी परियत्ति शिक्षाको कार्यक्रमलाई यसरी अलग ढङ्गले अहिलेसम्म हामीले गराएका थिएनौँ। त्यस कारणले आज यो परियत्ति शिक्षाको बारेमा अलिकति चर्चा पनि गर्न पाओस् र परियत्ति शिक्षा भनेको के हो भनेर सबैले एउटा बुझ्ने जान्ने मौका अवसर पनि पाओस् भनेर हामीले यसरी केही समय लिएर परियत्ति शिक्षामा उत्तीर्ण हुनुभएका विद्यार्थीहरूलाई प्रमाणपत्र तथा पुरस्कार वितरण कार्यक्रम भनेर यसरी यो कार्यक्रम राखिएको हो। र अब नेपाल बौद्ध परियत्ति शिक्षाको कुरा गर्दाखेरि 2020 सालमा यो संस्था स्थापना भएको, विक्रम सम्वत 2020 साल भनेपछि आज करिब करिब नेपाल बौद्ध परियत्ति शिक्षा नेपालमा सञ्चालन हुँदै आयो। तर दुःखको कुरा चाहिँ के हो भन्दाखेरि त्यही काठमाडौँ, ललितपुर, भक्तपुरभित्र मात्रै भइरहेको थियो यो कार्यक्रम। यो नेपाल बौद्ध परियत्ति शिक्षा भन्ने यो कार्यक्रम, यो परीक्षा त्यही काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता यी मेन मेन ठाउँहरूमा मात्रै भइरहेको थियो। र यसरी काठमाडौँभन्दा बाहिर चाहिँ यसरी यो परियत्ति शिक्षा सम्बन्धी परीक्षाहरू धेरै समयपछि मात्रै सुरुवात भएको। अझै हाम्रो यो अन्तर्राष्ट्रिय बौद्ध परियत्ति उदय विहारको कुरा गर्ने हो भने जब बुटवलमा हाम्रो यो अन्तर्राष्ट्रिय बौद्ध परियत्ति उदय विहार भन्ने विहार स्थापना भइसकेपछि अनि बुटवलमा पनि र यो रूपन्देही जिल्लामा पनि, विशेष गरी यो बुटवल र यो बुटवल उपमहानगरपालिका र तिलोत्तमा र सिद्धार्थ नगरपालिका र यसरी दायाँ बायाँ हेर्नु भने कपिलवस्तु, नवलपरासी र यो क्षेत्रहरूमा यो विहार स्थापना भइसकेपछि बल्ल यो परियत्ति शिक्षाको सुरुवात भएको। भनेपछि धेरै वर्ष भएको छैन परियत्ति शिक्षा स्थापना भएको, करिब करिब 15-16 वर्ष जति मात्रै भएको छ होला। र यो समय अवधिमा अहिले जुन हाम्रो परियत्ति शिक्षाको अगाडि बढ्दै गइरहेको यो गतिहरू हेर्दै जाँदाखेरि, परियत्ति शिक्षाको यात्रा हेर्दै जाने भने यो एउटा सन्तोषजनक पनि हामीले देखिन्छ। विद्यार्थी सङ्ख्याहरू झन् झन् बढ्दै बढ्दै आइरहेका छन्, घटेको छैन। पहिला पहिला कपिलवस्तुबाट पनि नवलपरासी, बर्दघाट, कीर्तिपुर, अनि त्यो देवदहा अनि कपिलवस्तु पिपराबाट सबै यहीँ आएर इक्जाम अथवा परीक्षा दिनुपर्ने थियो। र अहिले चाहिँ हामीले उहाँहरूको आफ्नै ठाउँमा परियत्ति केन्द्रहरू बनाइदिएर अहिले चाहिँ कपिलवस्तु 4 नम्बर, लक्षितपुर 4 नम्बर, पिपरा, त्यहाँका हाम्रा शुभचिन्तकहरू, शान्तिप्रेमी, सद्धर्मप्रेमीहरूले त्यतै कपिलवस्तु पिपरामै उहाँले यो परियत्ति शिक्षाको परीक्षा दिनुहुन्छ भने, त्यसै यतापट्टि नवलपरासीको कुरा गर्ने भने बर्दघाट दिव्यज्योति बुद्ध विहारमा आफ्नै परियत्ति केन्द्र स्थापना गरेर त्यहीँ अहिले भइरहेको छ। त्यस्तै गरी यतापट्टि कीर्तिपुर, सुनौल कीर्तिपुरमा पनि त्यहीँ भइरहेको छ। यसरी अहिले चाहिँ सबै ठाउँमा परियत्ति केन्द्रहरू स्थापना भएको हुँदाखेरि अहिले हाम्रो यो अन्तर्राष्ट्रिय बौद्ध परियत्ति उदय विहारको नामबाट दर्ता हुने विद्यार्थीहरूको सङ्ख्या चाहिँ अलि पहिला जस्तो धेरै चाहिँ हामीले देख्दैनौँ। र सबै ठाउँमा बाँडेर र विभाजित भएर गइसकेको हुँदाखेरि अहिले चाहिँ हामीमा विद्यार्थीको सङ्ख्यामा 110, 150, 160को बिचमा मात्र छ। यो चाहिँ अब एउटा खुसीको कुरा हो, किनभने कपिलवस्तुमा आफ्नै ठाउँमा भयो, त्यहाँका शुभचिन्तकहरूलाई त्यहाँ सजिलो हुने भयो। त्यस्तै नवलपरासीका त्यहाँका शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यहीँ परियत्ति केन्द्र हुँदाखेरि सहज भयो र परियत्ति विद्यार्थीहरू पनि, यो परियत्ति विद्यार्थीको सङ्ख्याहरू पनि प्रगति, उन्नति प्रगति भएर आयो र त्यो एउटा हाम्रो लागि खुसीको कुरा। अब हाम्रो बिहारको यो हाम्रो बिहार, यो यस बौद्ध विहारको तर्फबाट त कम भयो, तर ठाउँ ठाउँमा विद्यार्थी सङ्ख्या बढ्दै बढ्दै गइरहेको हुँदाखेरि यो एउटा राम्रो लक्षण हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो परियत्ति शिक्षा हामीले किन पढ्ने त? मैले अब त्यसलाई एउटा नोट पनि बनाएर ल्याएको छु। र परियत्ति शिक्षा मैले लामो हुन्छ भनेर मैले यो नोट बनाएको हो। फेरि भन्दै भन्दै गयो भने लामो हुन्छ भनेर मैले छिटो यो आफ्नो भनाइलाई सिद्धाउनको लागि मैले यसरी नोट बनाएर राखेको छु। अनि यही नोटलाई म तपाईँहरूलाई पढाएर सुनाउँछु। हामीले यो परियत्ति शिक्षा किन सिक्छौँ? परियत्ति शिक्षा सिक्नुको कारण के हो? परियत्ति शिक्षा हामीले किन अहिले सिकिरहेका छौँ, अध्ययन गरिरहेका छौँ भन्ने यो कुरा म अलिकति तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। यसले कारणले हामीले यस बिहारको नाम संस्था दर्ता गर्दाखेरि पनि परियति भनेर राख्यौँ। परियति भनेर यो बिहारको नाम राख्नुको अर्थ भनेको त्यही हो। यो बिहारमा बौद्ध दर्शन अध्ययन तथा अध्यापन हुन्छ भन्ने यो सूचना सबैमा पुगोस् भन्ने हेतुले हामीले यो बिहारलाई परियति भनेर यो बिहारको नाममा परियति भन्ने यो शब्दलाई हामी जोडेर दर्ता गरायौँ। र परियति तीन प्रकारको हुन्छ भन्नाले अध्ययन अथवा अध्यापन तीन प्रकारको हुन्छ। र तीन प्रकारमा एक अलग उपमा अर्थात् सर्पको उपमा जस्तो, सर्पको उपमा जस्तो, अलग उपमा, सर्पको उपमा जस्तो अध्ययन अध्यापन गर्नु परियति अध्ययन। अनि अर्को चाहिँ निस्सरणार्थाय, मुक्ति तथा पार हुने उद्देश्यले अध्ययन अध्यापन गर्नु। अर्को एउटा चाहिँ भण्डागारिक परियति, भण्डागारिक कोष अध्यक्ष या भण्डारी जस्तो अध्ययन अध्यापन गर्नु भनेर यसरी परियति तीन प्रकारका हुन्छ। परियति अथवा अध्ययन अध्यापन गर्ने शैली तरिका तीन भागमा यसरी विभाजन गराएर देखाएको छ। यो चाहिँ तपाईँहरूको कहाँ छ भन्दाखेरि सूत्र पिटक मज्झिम निकायमा हामीले देख्न पाइन्छ। अनि यो विषयलाई लिएर अब अलग रूपमा सर्पको जस्तो भनेको के हो भनेर म यहाँलाई सुनाउन चाहन्छु। अलग रूपमा परियति गलत तरिकाले ग्रहण गरिएको भनेर यसको अर्थ छ। सर्पको जस्तो अध्ययन अध्यापन गर्नु भनेको के हो र केलाई भन्न खोजेको, यसको भन्नुको अर्थ के हो भनेर म तपाईँहरूलाई यहाँ पढेर सुनाइदिन्छु। गलत रूपमा ग्रहण गरिएको छ। नोट बनाएकै फालेको। यहाँ भगवान बुद्धले यो अलग रूपमा परियतिलाई भगवान बुद्धले, यो चाहिँ म हामीले भनेको होइन, यो भगवान बुद्धले भन्नुभयो। अलग रूपमा परियति भनेको के हो र कस्तो हो भनेर भगवान बुद्धले यसरी भन्नुभएछ। हे भिक्षुहरू, जसरी कुनै व्यक्तिलाई विषालु सर्पको आवश्यकता भयो, उसले सर्प खोज्दै हिँड्दा एउटा ठुलो सर्प फेला पार्यो, तर उसले त्यस सर्पको शरीर 20 भाग वा पुच्छरमा समात्यो। तब त्यो सर्पले फर्केर उसको हातमा वा पाखुरामा वा शरीरको कुनै अन्य अङ्गमा डस्यो। त्यसैको कारणले ऊ मृत्यु वा मृत्यु समान कष्टलाई प्राप्त भयो। त्यो के कारणले भयो त हे भिक्षुहरू, सर्पलाई गलत तरिकाले समातेको हुनाले। हे भिक्षुहरू, त्यसै गरी कतिपय मोहका पुरुषहरू अथवा मूर्ख व्यक्तिहरूले धर्मको अध्ययन गर्दछन्, धर्मको अध्ययन गर्दछन्। त्यो धर्म सिकेर पनि आफ्नै प्रज्ञा बुद्धिले त्यस धर्मको अर्थलाई केलाएर हेर्दैनन्। प्रज्ञाले अर्थ नकेलाएका कारण ती धर्महरूले उनीहरूको केवल अरूको आलोचना गर्ने र वाद विवादबाट उम्कने वा जित्ने फाइदाको लागि मात्र धर्म सिक्दछन्। जुन उद्देश्यका लागि धर्म सिकिन्छ, जसको वास्तविक लाभ उनीहरूले अनुभव गर्न पाउँदैनन्। उनीहरूले गलत तरिकाले ग्रहण गरेका हुनाले त्यो धर्म उनीहरूको लागि लामो समयसम्म अहित र दुःखको कारण बन्दछ। त्यो के कारणले भयो त? हे भिक्षुहरू, धर्मलाई गलत तरिकाले ग्रहण गरेकोले भनेर यसरी भगवान बुद्धले भन्नुभएको यो उहाँको यो वचन मज्झिम निकायमा हामीले देख्न पाइन्छ है। त्यो मज्झिम निकाय अलग रूपमा सूत्र भन्ने एउटा सूत्र, त्यो सूत्र हामीले तपाईँहरूले सायद यो परियत्ति शिक्षामा पनि 9, 10 क्लासमा पढाउन सक्नु भएको छ है यो सूत्र। र त्यस्तै गरी अब यो चाहिँ अलग रूपमा सर्व जस्तो अध्यापन गर्नुको अर्थ चाहिँ यसरी भगवान बुद्धले प्रश्न पारिदिनु भएको छ। त्यस कारणले अब तपाईँ हामीहरूले यो परियत्ति शिक्षा सिक्दैछौँ, के को लागि सिकेको है? अरूलाई आलोचना गर्नको लागि सिकेको हो त? होइन, होइन? अरूलाई वाद विवादमा जित्नको लागि, आफू सधैँ उच्च स्थान प्राप्त गर्नको लागि हामीले यो परियत्ति सिकेको हो त? होइन है। तपाईँहरूले याद गर्नुहोस् कि यो परियत्ति शिक्षा सिकेर म अब यसो गर्छु उसो गर्छु भनेर म धन पैसा धेरै कमाउनको लागि हुन्छ, मेरो नाम इज्जत पाउनको लागि हुन्छ भनेर यस्तो सोच विचारले चाहिँ यो परियत्ति शिक्षा सिक्नु हुँदैन। यो परियत्ति शिक्षा सिक्नु भनेको के हो भने हाम्रो जीवन सुधार गर्नको लागि, हाम्रो चरित्र राम्रो बनाउनको लागि हामीले यो परियत्ति शिक्षा सिक्नु हो। जब हामीले हाम्रो चरित्र राम्रो बनाउँछौँ र हामीले हाम्रो जीवनलाई सुधार गर्छौँ भने हामीले हाम्रो लागि यो परियत्ति शिक्षा सिक्नुको अर्थ लाग्छ। होइन, म परियत्ति शिक्षा सिकेर स्वतः कोविद बनेर अनि पिएचडी बनेर यस्तो गर्छु उस्तो गर्छु अनि जागिर खानको लागि के गर्नको लागि भनेर त्यसरी सोच्दै नराख्नु। तर तपाईँहरूले यो सोच नराखे तापनि एक दिन तपाईँहरूलाई त्यो मौका अवसर आफै आउँछ। त्यो तपाईँहरूले यहाँहरूले मनमा राख्नु होला। तपाईँहरूले सोच्नै पर्दैन, विचार गर्नै पर्दैन। एक दिन एक दिन एक दिनको समयमा तपाईँहरूलाई त्यो चान्स, त्यो मौका तपाईँहरूलाई कुनै न कुनै ठाउँबाट तपाईँहरूलाई आफै तपाईँहरूलाई खोज्दै आउँछ। त्यो जुन जुन तपाईँहरूले चाहेको छ त्यो चिज, त्यो वस्तु आफै तपाईँहरूसँग आइपुग्छ। त्यस कारणले परियत्ति शिक्षा सिक्नु भनेको आफ्नो जीवन सुधार गर्नको लागि र चरित्र राम्रो बनाउनको लागि भनेर यसरी बुझ्नुपर्ने छ। र अर्को दुईटा निस्सरणताय परियत्ति भन्ने एउटा छ, अनि अर्को भण्डाकालिक परियत्ति भन्ने छ। अब निस्सरण परियत्ति भनेको के हो भनेर म तपाईँलाई त्यो पनि पढेर सुनाइदिन्छु। जुन राम्रोसँग ग्रहण गरिएको छ र केवल शील स्कन्ध आदिको परिपूर्तिको आकांक्षा राखेर सिकिएको छ, वाद विवाद आदिका लागि होइन, त्यो निस्सरण भव संसारबाट पार हुनको लागि गरिएको र जसलाई सन्दर्भमा बनाएर भनिएको छ, तिमीहरूले राम्रोसँग ग्रहण गरेका कारण ती धर्महरू तिमीहरूको लागि लामो समयसम्म हित र सुखको कारण बन्दछन्। त्यो के कारणले भयो त हे भिक्षुहरू, धर्मलाई राम्रोसँग ग्रहण गरेकोले भनेर यो पनि मज्झिम निकायमै छ है। मज्झिम निकायमा तपाईँहरूले पाउन सक्नुहुन्छ। र यसरी परियत्ति सिक्ने तरिका अथवा परियत्ति सिक्ने शैली विधि यसरी तीन किसिमका छन्। र यसरी यो समाजमा मानिसहरूले यो परियत्ति शिक्षा सिक्नुको कारण यी तिनवटा लक्ष्यहरूलाई लिएर, यी तिनवटा उद्देश्यहरूलाई लिएर परियत्ति शिक्षा सिक्ने गर्छ। र यी तिनवटा मध्ये यी अलग रूपमा विधिलाई अपनाएर कहिले पनि परियत्ति शिक्षा नसिक्नु भनेर यसरी भगवान बुद्धले आज्ञा गर्नुभएको छ। तर यो बाँकी दुईटा निस्सरण परियत्ति र भण्डाकालिक परियत्ति चाहिँ हाम्रो जीवनलाई असर पार्दैन।
कारणले हामीले यो परियत्ति शिक्षा सिक्नु भनेको अघि पनि भनिसकेँ, हाम्रो जीवन सुधार गर्नको लागि सिकेको हो, कुनै धन सम्पत्ति कमाउनको लागि, नाम हासिल गर्नको लागि सिकेको होइन। हामीले हाम्रो चरित्रलाई राम्रो बनाउनको लागि र हामीले हाम्रो यो समाजलाई सुधार गर्नको लागि र समाजमा शान्ति समृद्धि ल्याउनको लागि हामीले यो परियत्ति शिक्षा सिकिराखेको हौँ र परियत्ति शिक्षा सिकिरहेका छौँ भनेर चाहिँ यहाँले यो परियत्ति शिक्षा सिक्न हामीले किन सिकेको भन्ने यो परियत्ति शिक्षा सिक्नुको लक्ष्यलाई यसरी बुझ्नुहोला र यो लक्ष्यलाई लिएर यहाँले परियत्ति शिक्षालाई अध्ययन गर्नुहोला, अभ्यास गर्नुहोला। सिकेर मात्रै, अध्ययन गरेर मात्रै पनि भएन, त्यसलाई फेरि व्यवहारिक जीवनमा हामीले अभ्यास पनि गर्नुपर्छ र बल्ल हामीले यो परियत्ति शिक्षा सिकेको महत्त्वलाई हामीले बल्ल हामीले रसलाई हामीले बल्ल प्राप्त गर्न सक्छौँ। त्यस कारणले अन्तमा आज यसरी हाम्रो यो परियत्ति शिक्षामा उत्तीर्ण हुनुभएका हाम्रा सम्पूर्ण विद्यार्थी उपासक उपासिकाहरू र उपस्थित हुनुभएका हाम्रा विद्यार्थी उपासक उपासिका भाइ बहिनीहरू, दिदी, दाइहरू, दिदीहरू, आमाहरू, बुबाहरू हुनुहुन्छ सबैजना उमेरको कुरा गर्दाखेरि र सम्पूर्ण हाम्रा परियत्ति शिक्षा अध्ययन गर्नुहुने हाम्रा उपासक उपासिकाहरू, समग्रमा भन्दाखेरि उपासक उपासिकाहरू, तपाईँहरूले आफ्नो यो जुन परियत्ति शिक्षा अध्ययन गर्दै गर्दा यो यात्रालाई बिच सकेसम्म बिचमै नछाड्नुहोला, नरोक्नुहोला, अन्तसम्म जाने गर्नुहोला। जति तपाईँहरू माथि माथि पुग्नुहुन्छ त्यति त्यति नै तपाईँहरूलाई ज्ञानहरू तपाईँहरूलाई वृद्धि हुँदै आउँछ र तपाईँहरूलाई त्यति नै तपाईँहरूलाई नयाँ नयाँ कुराहरू तपाईँहरूले प्राप्त गर्दै आउनुहुनेछ। र त्यस कारणले यो परियत्ति शिक्षालाई बिचमै नछाड्नुहोला, नछोड्नुहोला, सकेसम्म अन्तसम्म जानुहोला भन्दै र यहाँ सम्पूर्णको उत्तरोत्तर प्रगतिको कामना गरिदिँदै मेरो आफ्नो यो परियत्ति शिक्षा सम्बन्धी यो जानकारमूलक यो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु।